तिनटा दुईटा उसको बच्चा रहेछ। अनि यति लामो तुन्द्रुङ्गै एउटा त चिल्लो छ फेरि नचुसेर होला, समस्या हो। भुइँमै छुन आँटेको छ यो कन दुईटाले चुसेको, अनि के भन्नु र। है। यो देवान चोकबाट भाङबारी स्कुल हुँदै पाङ्मी चोक निस्किने रोड पनि धमाधम बन्ने क्रम जारी छ है त। अबको 3-4 महिनाभित्रमा कङ्क्रिट चाहिँ हुन्छ होला भन्ने माटो पुरपार भइरहेछ। दामी त्यो तरिकाले हिँडिँदैछ। ओ my lord, हिलो हिलो, ओहो ओहो, नहरमा झऱ्यो भने त छैन है फेरि यस्तो हुँदैछ। काम जारी छ काम। सुपारी यसरी रोपिरहेछ हौ दामी तरिकाले। हिँड्नु अगाडि छेउमा हिँड्नु है, यो पहेँलोदेखि यता हो नि हाम्रो बाटो त, फेरि यता साइडमा पुग्न आँट्यौँ अब। पहिला त एउटै घर थिएन हौ यो एरियामा। खोइ बुवा छोरी त हामी बेलडाङ्गी हाइवे कटेर पेल्टीमारी जाने बाटोतिर चाहिँ भौतारिँदैछौँ, हिँड्दैछौँ। आम्मामामा आम्मामा भन्दै आउँदै हुनुहुन्छ है। दमक सहरमा के साह्रो बस्ती बसाल्दैछन् मान्छेले। गाह्रो छ है, गाह्रो छ। सबै दमकको कुना काप्चा कुना काप्चा सबै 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 बस्ती। केही साल पश्चात चाहिँ यो दमक एरियामा भोकै भइन्छ जस्तो छ। अलि यता आउनु है, बिचमा नहिँड्नु। लास्टमा सबै घरै घर घरै घर भएपछि त्यो पहाडको बुवा मधेसमा नि सबै घरै घर घरै घर भएपछि छ्याप्पै अब गरी खाने सब्जी खाने पनि केही रहँदैन होला। अनि लास्टमा अबको 15-20 वर्ष पछाडि चाहिँ त्यो पहाडको उत्तिसबारी अलैँचीबारी नै काम लाग्छ होला हौ। माथि नै गएर गरी खाइन्छ जस्तो छ है। अब के खानु अनि, चामल रोप्ने मकै रोप्ने सबै घरै घर। अनि यदि अहिले पनि इन्डियाले थप्प चामल र तेल नुनहरू छेकोस् त इन्डियाले, ल चामल नआओस् त, नेपालकै उयो उब्जाउले त के नपुग्ने जस्तो छ त। मधेस एरियामा त भोकै भइन्छ यो तरिकाले। यिनीहरू चौरी पुरा धानबारी खेतबारी हो नि त, त्यही भएर मेरो मनमा चाहिँ त्यस्तो कुरा खेलिरहेछ क्या। ल यहाँदेखि तल है, अब कहाँ आउनु भन्नुहोस् त। दमकको आँखा शिविर पल्लो, ऊ सरकारी आँखा शिविर, आँखा अस्पताल, अँ हो त्यो हरियो। यो चाहिँ यो सरकारी आँखा अस्पताल छ हौ यहाँनिर। यस्तो तरिकाले यता पेल्टीमारी हाइवे पनि यस्तो दामी बनिसक्यो। यतापट्टि हामी जाउँ अब। लु आउनु आउनु आउनु, गाह्रो छ। जताततै कन्स्ट्रक्सन नै कन्स्ट्रक्सन काम, नयाँ घर मात्रै नयाँ घर मात्रै। कति गाह्रो छ हौ, ओ my Lord, गाह्रो छ। म चाहिँ फोकट्या बोल्दै हिँडेको भन्दा पनि भाङबारी देवान चोकबाट चाहिँ यहाँ बुवालाई खुट्टा दुखेर कुजे हुन आँटिसक्नुभयो, त्यही भएर बुवासँग पैदल 15-20 मिनट चाहिँ हिँड्यो होला कि कति भयो?
होइन, त्यति त भएको छैन होला है।
ए, हात खुट्टालाई दिनको मान्छे हेल्दी हुनलाई
माथि त्यति त अब हुन लाग्यो होला अब। नयाँ घरदेखि।
4000, कम्तीमा 4000देखि 10,000 पैदल यात्रा गर्नुपर्छ अरे क्या पैदल।
खेङ जाने।
त्यही भएर हिँडाएको बुवालाई एकैछिन। हाम्रो साथीको घर पनि फिनिसिङमा
मेम्बर को नयाँ है।
रूपा बहिनीको घर, रूपा बहिनीको
ए।
दामी दामी उठ्छ नि हौ घरहरू त। यहाँ पनि रिनोभेसन।
खानु दक्षिण।
यो चाहिँ माथि गाँसेको। रिनोभेसन। हाम्रो प्रेमा लिम्बुनी कान्छीको घरमा निस्किने बुवाले एकछिन निस्किन्छु भन्नुभयो। अनि हेल्दी हुनलाई म अलिकति घरमै मात्रै बस्ने खालको काम गरेर भिटामिन डी कम भएर हैरान थियो। मङ्सिरदेखि यता चाहिँ मेरो ब्यालेन्समा छु, हात खुट्टा दुख्दैन, गर्दन पोल्दैन, तर घाममा धेर हिँडेर सबै हात खुट्टा डढे अवस्था छ, अनुहार डढे अवस्था छ, तर ओके छ। केही पाउनलाई त केही गुमाउनु पर्यो, यस्तै हो जिन्दगानी। यतातिर पनि यो घर थपेर पनि प्लास्टर गरेर चिल्लो चाप्लो बनाइसक्यो। हामी प्रेमाको घर पुगेको। प्रेमाको फुलबारीहरू अगाडिपट्टि त दामी, माथि ब्रह्मा कमल थोडा मजाले रोपेन। यता चाहिँ इन्डोर प्लान्ट चाहिँ उसको त्यो घरभित्र पुरा घरले नअटेर यतापट्टि कुनामा रोपेको छ। यो चाहिँ सुनाखरी फुल कस्तो दामी तरिकाले अस्ति फुलेको थियो, यो काटेछ। यो उयो होला के पो भन्छ हौ, राति फुल्ने फुलको नाम ठ्याक्कै अहिले भन्न सकिनँ। यस्तो दामी तरिकाले रोपेको छ, खाल खालको छ है यो। एउटै गमलामा यसरी दुई तिनवटा रोपेको छ। अब यो सार्नु पर्ने फेरि। यो गमलामा त झन् कति खालको, यो एउटा भयो फुल्दै पनि रहेछ, यो अर्कै खालको भयो। यहाँ यसरी यहाँ पनि दुई खालको घुसारेको छ। लच्छिन लच्छिन हातले त यसो माटो मल र माटोमा घुसार्दै यति मजाले आउँछ फुल। यी यहाँ पनि तिन खालकै छ सार्न, अर्को गमलामा सार्नलाई यसरी रोपिराखेको मात्रै हो।
घरमा लगेर सार्नु भनेर घुसारेको हो मैले।
यहाँ ब्रह्मा कमलको एउटै गमलामा यी पुरा पलाइरहेछ हौ। यो पनि सार्न भनेर अहिले हामीले चाहिँ यत्तिकै लाएको मात्रै हो। अनि यो गमलामा पनि एउटै गमलामा यहाँ चाहिँ दुई खालको लाएको छ प्रेमाले, तिन खालको, दुई खालको यो भयो। कस्तो दामी देखिन्छ है यो त। नर्सरीमा गएर किन्दा त कति महँगो नि यिनीहरू। यो भयो, यो पनि महँगै हुन्छ। यो कस्तो राम्रो देखिन्छ तर पानीले हिर्काएर। अनि यी एउटै गमलामा यहाँ पनि दुईटा रोपेको छ। यो कस्तो दामी फुल छ। यो चाहिँ सबै मेरै लागि है यो फुलहरू चाहिँ। कस्तो राम्रो क्या, टाटे सेतो। यहाँ चाहिँ हामीले उयो रोपेका थियौँ कि यो लसुनले पो मर्यो कि क्या हो प्रेमा?
ए होइन हौ, लसुनले
जेरेनियम ट्याप्पै यहाँ सार्नलाई रोपेको सबै कुहिगयो पानी बढी भएर।
होइन, सेपमा हुँदैन नि त्यो, घाम पनि चाहिन्छ, लाइट चाहिन्छ क्या।
कस्तो दामी सानो। अनि छ्याप्पै
फुल मात्रै हो।
कस्तो लाग्यो यो पत्ता? यो चाहिँ झ्याप्पै नै आएको छ। यहाँभित्र पनि फेरि टाइप टाइपको गमला यो भित्र लुकिरहेछ। यो पनि मलाई एक प्रकारको कस्तो कस्तो दामी आउँछ यो अर्किड हो। यो चाहिँ यहाँ यो पनि सार्नलाई मात्रै लगाइरहेछौँ, अलि पछाडि सार्ने भनेर। यहाँ त यो पनि अर्को खालको पनि रहेछ। यो एउटा यस्तो तरिकाले यो चेपमा इन्डोर प्लान्ट्स त सबै यो चेपमा त्यो तरिकाले दामी गमन उयो लाग्दैछ है। कोपिला यसरी टुसा पलाउँदैछ। दामी गोदावरी है। यो पनि अब सार्ने भनेर हामीले यहाँनिर गरिरहेछौँ। बुढो भयो फुलहरू सबै।